सम्पूर्ण साथीहरूलाई नमस्कार। म आज प्राथमिक तह नेपाली विषयको एउटा नमुना प्रश्नोत्तर लिएर आएको छु। यो नेपाली विषयको हो र यो यहाँबाट चाहिँ 10 मार्क्सको क्वेसन आउँछ एउटा। प्रश्न यस प्रकार रहेको छ, नेपाली दोस्रो भाषा भएका विद्यार्थीहरूलाई पहिलो भाषाको रूपमा पढाउँदा शिक्षण सिकाइ अपेक्षित रूपमा नहुन सक्छ। यस्तो अवस्थामा दोस्रो भाषाको रूपमा नेपाली शिक्षण गर्दा आधारभूत तहका विद्यार्थीहरू नेपाली भाषामा दक्ष बनाउन समेट्नुपर्ने सैद्धान्तिक पक्षहरू के के हुन् उल्लेख गर्नुहोस् भन्ने यो प्रश्न रहेको छ। सबैको नेपाली भाषा सबै विद्यार्थीहरूको मातृभाषा नहुन सक्छ, यसकारण दोस्रो भाषाको रूपमा नेपाली भाषाको प्रयोग गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने यो प्रश्नको मुख्य आशय हो। र यहाँ परिचय लेख्नुपर्ने हुन्छ, थोरै एक दुई लाइन अथवा 3-4 लाइन यो आफै लेख्नुहोला। अब म सिधै मेन पोइन्टतिर गएँ। निम्नलिखित सैद्धान्तिक पक्षलाई ध्यान दिइयो भने नेपाली भाषा दोस्रो भाषा भएका विद्यार्थीहरूलाई शिक्षण गर्न प्रभावकारी हुन्छ भनेर यसरी पोइन्टमा लेख्न सक्छौँ हामी। 1 नम्बरमा छ, मातृभाषालाई सिकाइको स्रोतको रूपमा प्रयोग गर्नुपर्दछ। ध्वनि सचेतीकरण, शब्दभण्डार, बोध र अभिव्यक्ति जस्ता जुनै सिप शिक्षण गर्दा पनि मातृभाषाको प्रयोगलाई स्रोतको रूपमा प्रयोग गर्नुपर्दछ। अर्को छ, नेपाली भाषालाई विषयवस्तुको रूपमा मात्रै प्रयोग नगरी मातृभाषालाई पनि व्यवहारिक रूपमा प्रयोग गर्नुपर्दछ। अर्को तेस्रो नम्बरमा छ, कक्षा कोठामा नेपाली मातृभाषा भएका र दोस्रो भाषाको रूपमा प्रयोग गर्ने विद्यार्थीहरूको मिश्रित, है त, यो मिश्रित समूह बनाई नेपाली भाषा शिक्षण गर्नु पर्दछ। यो भयो है त। त्यसपछि अब अर्को छ, यसै गरी अर्को छ, 4 नम्बरमा छ। 4 नम्बरमा चाहिँ मातृभाषाका माध्यमबाट आर्जित ज्ञान तथा सिपलाई टेवा विधि अङ्ग्रेजीमा यो स्काफोल्डिङ भन्छ, प्रयोग गरेर नेपाली भाषाको सिपलाई प्रभावकारी बनाउनु पर्दछ। उदाहरणका लागि नेपाली र मातृभाषा दुवैमा उदाहरणहरू प्रस्तुत गर्ने, दैनिक प्रयोगमा आउने वस्तुहरूको प्रयोग गर्ने र वास्तविक शारीरिक क्रियाकलापहरूलाई सिकाइको माध्यम बनाउने गर्नु पर्दछ। जस्तै अब विद्यार्थीहरूलाई उठ्ने बस्ने हैन कुराहरूमा फिजिकली उनीहरूलाई भौतिक रूपमै गराउनु पर्दछ भनेको छ। तब मात्रै मातृभाषाको रूपमा नेपाली नहुने विद्यार्थीहरूलाई नेपाली भाषा सिक्न सहयोग पुग्दछ। त्यसैगरी अर्को छ, अन्तर्वार्ता, प्रश्नोत्तर, छलफल विधिको प्रयोग गरी विद्यार्थीहरूको मातृभाषालाई नेपाली भाषा शिक्षणको स्रोतको रूपमा प्रयोग गर्नुपर्छ वा लिनु पर्दछ। अनि अर्को छ, मातृभाषामा गीत कविताहरू वाचन गरी नेपाली भाषा सिकाउनु पर्दछ। त्यसैगरी अर्को छ, विद्यार्थीहरूको पहिलो र दोस्रो भाषाका विभिन्न पक्षहरूलाई उदाहरण र चित्रहरूको सहायताले दाँच्ने, एकले अर्कोलाई दाँच्ने हैन, तुलना गर्ने क्रियाकलाप गरेर भाषा सिकाउन सकिन्छ। यो भाषा भनेको नेपाली भाषा सिकाउन सकिन्छ। त्यसैगरी नेपाली भाषा मातृभाषा नहुने विद्यार्थीहरूलाई नेपाली भाषा प्रयोग गर्न हौसला दिने, सकारात्मक पृष्ठपोषण दिने सम्बलकहरू, सकारात्मक सम्बलकका शब्दहरू जस्तै धन्यवाद, राम्रो, स्याबास जस्ता शब्दको प्रयोग गरी दोहोर्याउने र नमुना प्रस्तुत गरी बोल्न लगाउने अभ्यास गराउनु पर्दछ। एकचोटि भनिसकेपछि फेरि नभन्ने होइन कि पटक पटक दोहोर्याउनु पर्छ। अर्को अब निष्कर्षमा हामी के भन्न सक्छौँ भने यसरी रमाइलो ढङ्गबाट कक्षा कोठामा शिक्षकले कुशल अभिभावकीय सहजकर्ता र सहयोगी साथीको भूमिका निर्वाह गरी माथि उल्लेखित सैद्धान्तिक पक्षलाई ध्यान दिएमा वा कक्षामा लागू गरेमा नेपाली भाषा शिक्षण प्रभावकारी हुन्छ। सबै विद्यार्थीहरूले रमाइलो मानी भाषा सिक्छन्। यसरी यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।